नेपाल स्टक एक्सचेन्ज नेप्सेको कुर्सीमा बसेर पवन गोल्यान र शशिकान्त अग्रवाल जस्ता व्यापारी पोस्ने चलखेल गरेको आरोप लागेका चुडामणि चापागाई कानुनी फन्दामा परेका छन्। रिलायन्स स्पिनिङ मिल्सको सेयर सूचीकरण गर्दा स्थापित अभ्यास नै परिवर्तन गर्ने खेलमा लागेका नेप्सेका सीईओ चापागाई विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान अघि बढेको छ। तत्कालीन सानिमा लाइफ इन्स्योरेन्स कम्पनीको उच्च व्यवस्थापनमा रहँदा चापागाईले नक्कली बीमा पोलिसी जारी गरेर सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा उनीमाथि अनुसन्धान र कारवाही सुरु भएको हो। बीमा प्राधिकरणले चापागाई सहित तत्कालीन सानिमा लाइफ इन्स्योरेन्सका 3 उच्च पदस्थ कर्मचारीलाई सम्पत्ति शुद्धिकरणको प्रयास गरेको भन्दै स्पष्टीकरण सोधेर अनुसन्धान अघि बढाएको हो। सीईओ चापागाई समेतको संलग्नतामा नक्कली बीमा पोलिसी जारी गर्ने र पछि सरेन्डर गरेर रकम फिर्ता लिने कार्य भएको फेला परेपछि अनुसन्धान सुरु गरिएको स्रोतको दावी छ। प्राधिकरणले तत्कालीन सानिमा लाइफ इन्स्योरेन्स कम्पनीका सीईओ अगम मुखिया तथा उच्च व्यवस्थापनमा रहेका गुणराज श्रेष्ठ र चापागाईलाई सम्पत्ति शुद्धिकरणको अभियोगमा किन कारवाही गर्नु नपर्ने हो भन्दै 15 दिने स्पष्टीकरण सोधेको छ। यस्तोमा अब जवाब प्राप्त भएपछि अध्ययन गरेर सम्पत्ति शुद्धिकरण विभागसहितका सरोकारवाला निकायमा थप अनुसन्धानका लागि पत्रचार गर्ने प्राधिकरणको तयारी छ। चापागाई राज्यका निकायलाई दबाव र प्रभावमा पारेर आइपिओ जारी गरेको आरोप लागेका रिलायन्स स्पिनिङ मिल्सको सेयर महँगो मूल्यमा सूचीकृत गर्न विद्यमान व्यवस्था नै परिवर्तन गर्ने गृह कार्यमा समेत मुछिएका छन्। चापागाईको यो कार्यमा अर्थ मन्त्रालयका उपसचिव देवनारायण पौडेल पनि संलग्न छन्। पौडेल अर्थ मन्त्रालयको तर्फबाट नेप्से सञ्चालक समिति सदस्य छन्। बुक बिल्डिङ विधिबाट आइपिओ जारी गरेको रिलायन्सले संस्थागत लगानीकर्तालाई प्रति किता 912 रुपैयाँ र सर्वसाधारणलाई प्रति किता 820 रुपैयाँ 80 पैसामा सेयर बिक्री गरेको थियो। राज्यका निकायसँगको मिलेमतोमा महँगोमा सेयर बिक्री गरिएको भन्दै यो विषयमा विभिन्न निकायमा उजुरी परे पनि प्रभावशाली व्यवसायी पवन गोल्यान र शशिकान्त अग्रवालको रिलायन्सको सेयर बिक्री प्रक्रिया सम्बन्धी अनुसन्धान भएको छैन। यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुन नेप्सेमा सूचीकृत हुनुपर्ने हुन्छ। यस्तोमा नेप्सेले अहिलेसम्म गरिरहेको अभ्यास अनुसार यो कम्पनीको सेयर सूचीकृत गरी मूल्य सीमा तोक्दा आइपिओको मूल्यभन्दा निकै कम मात्रै तोकिने भएकाले उपसचिव पौडेलको आडमा सीईओ चापागाईले प्रचलित व्यवस्था नै परिवर्तनको गृह कार्य थालेका हुन्। तर नेप्सेले यो कुरा स्वीकारेको छैन।
मैले चाहिँ यो संस्थाको प्रवक्ताको हिसाबले भए गरेका निर्णयहरूको जानकारी गराउने हो। त्यस्तो केही पनि निर्णय भएको छैन र बजारमा के किसिमका चाहिँ समाचारहरू आएका छन् त्यसको चाहिँ खण्डन अथवा पुष्टि गर्ने काम चाहिँ मेरो होइन, म गर्न सक्दिनँ। नेप्सेले चाहिँ स्वेच्छाले तजबिजको आधारमा चल्ने होइन, नियम कानुनबाट चल्ने हो। त्यस्ता निर्णयहरू चाहिँ नियमसङ्गत हुनुपर्छ, होइन, प्रचलित नियम कानुन अनुसार हुनुपर्छ र त्योभन्दा अन्यथा भएको अवस्थामा चाहिँ हामीलाई हेर्ने निकायहरू त छँदैछन्। हाम्रो नियामक निकाय छ, होइन, अरू पनि चाहिँ सुपरभाइजरी एजेन्सीहरू छन्, प्रहरी प्रशासन छ, दुनियाँ थोक छ नि, होइन। त्यसकारण चाहिँ तजबिजको आधारमा जथाभावी निर्णय गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
रिलायन्सले संस्थागत लगानीकर्तालाई प्रति किता 912 रुपैयाँ र सर्वसाधारणलाई प्रति किता 820 रुपैयाँ 80 पैसामा आइपिओ जारी गरेको थियो। अहिलेको व्यवस्था अनुसार मूल्य तोक्दा अधिकतम मूल्य पनि आफूले आइपिओ जारी गरेको भन्दा निकै कम हुने भएपछि रिलायन्स स्पिनिङ मिल्सले आफ्नो शक्ति प्रयोग गरेर नेप्सेलाई नयाँ मापदण्ड बनाउन दबाब दिएको हो। स्रोतका अनुसार नेप्सेले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गरेका कम्पनीको हकमा भनेर नयाँ व्यवस्था गर्न लागेको छ। अर्थका उपसचिव पौडेल नेप्सेको कानुन समितिका संयोजक पनि छन्। उनको समितिले केही अघि मात्रै बुक बिल्डिङ विधिबाट आइपिओ जारी गरेका कम्पनीको हकमा बुक बिल्डिङ विधिबाट जति मूल्य तय हुन्छ सोही मूल्यमा नै सेयर मूल्य सीमा तोकी सूचीकृत गर्न सकिने गरी व्यवस्था मिलाउने निर्णय गरेको स्रोत बताउँछ। रिलायन्स स्पिनिङ मिल्सको सेयर बुक बिल्डिङ विधिबाट बिक्री गर्दा यसअघि विवाद भएको थियो। सेयर सूचीकृत हुँदा सो मूल्यभन्दा कममा सूचीकृत भएमा पहिला मिलेमतोमा बढी मूल्य तय भएको पुष्टि हुने सन्देश जाने भन्दै रिलायन्स स्पिनिङ मिल्सले नेप्सेका सीईओ र अर्थ मन्त्रालयका उपसचिव पौडेललाई प्रभावमा पारेर नयाँ व्यवस्था ल्याउन खोजेको स्रोत दावी गर्छ। यहीबीच नेप्सेका सीईओ चापागाईमाथि सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान अघि बढाइएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।